श्रावणको 24 गते शनिबारको पावन दिनमा ऋषि तर्पणी पूर्णिमा यानि जनै पूर्णिमा पर्न गइरहेको छ र यो दिनमा हामीले श्रावणी स्नान गरेर पवित्र भइसकेपछि जनैलाई हामीले फेर्नुपर्ने हुने गर्दछ। र यो जनैलाई चेन्ज गर्दाखेरि अथवा बदल्दाखेरि के मन्त्र भनेर जनैलाई लगाउनु पर्दछ त? जनै यदि शास्त्रीय मान्यता अनुसार हामीले अभिमन्त्रित गरिए तापनि हामीले लगाउँदाखेरि मन्त्र रहित भयो भने त्यसमा अलिकति ब्रह्म तेज कम भएर जाने गर्दछ, ऊर्जा कम रहने गर्दछ मित्रवर्गहरू। र त्यसैले तपाईले जसरी शास्त्रीय मान्यता अनुसार जनैलाई अभिमन्त्रित गर्नुहुन्छ, त्यस्तै गरेर मन्त्रद्वारा तपाईले धारण गरेको खण्डमा अझै पनि ब्रह्मत्व वृद्धि भएर जाने गर्दछ र त्यो ब्रह्म तत्व आफूमाथि निहित हुने गर्दछ अथवा ब्रह्म तेज हामीमाथि सदैव बनिरहनेछ। त्यो कुन मन्त्र रहेको छ अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य गर्न नभुल्नुहोला। र जनैलाई लगाउँदाखेरि भन्ने मन्त्र यस प्रकार रहेको छ। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं परस्तात् आयुष्यमग्रयं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजा भनेर तपाईले जनैलाई लगाउन सक्नुहुन्छ। र जनैलाई फेर्दाखेरि कुन मन्त्र भन्ने त्यो म अन्तिम बताउँछु।